आइसक्रिमको कुरा गर्नु यहाँ माथि।
बाहिर बस्नु अहिले है, पाउँदैन अहिले बाहिर। ल बस बाहिर जाँदै गर्नु। आइसक्रिम त त्यो टिप्पणी बिना पेमेन्ट हुँदैन। बस्नु भन्छ। सरकारको पैसा भनेको तपाईँ र मेरो गोजीको पैसा जस्तो सजिलो हुँदैन कि फ्याट्टै खर्च गरिहाल्ने निकालेर सामान।
होइन, त्यो त हो कि सर, अब त तर त्यहाँ बजेट अब त्यहाँ 1,67,000, 1,67,000 चाहिँ उ गरेको छ, टिप्पणी उठाएको छ भनिहाल्छ।
सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु न सर, सुन्नु न मेरो कुरा। सरकारको पैसा, सरकारी पैसा चाहिँ फाइल नउठाइकन खर्च गर्नु मिल्दैन क्या। त्यो चाहिँ तपाईँ हाम्रो गोजीको पैसा जस्तो यसो निकालेर चाउमिन किनेर खायो ऊ जस्तो होइन, यसको विधि हुन्छ नि त। त्यही भएर त सरकारी काम ढिलो हुन्छ भनेको।
अनि टिप्पणी पहिला उ गर्ने हो कि त्यो अनि तपाईँको चाहिँ उ गर्नुपर्ने, इस्टिमेट गर्नुपर्ने हो त्यो कुरो त।
एस्टिमेट पहिला गर्नु पऱ्यो नि त।
अनि खोइ त्यो टिप्पणी के पनि तपाईँको 10 दिन भइसक्यो।
एस्टिमेट गरेर अब टिप्पणी उठाउँछ, अब टिप्पणी उठाउँछ। यहाँ लेखेर लेखिदिइसकेँ त मैले लेखिदिइसकेपछि मेरो काम सक्यो क्या, कुरा बुझ्नु भएन?
अनि तपाईँको चाहिँ 10तिर चाहिँ तपाईँको डुलाउँछ, कसले चाहिँ टिप्पणी उठाउने हो, कसले के गर्ने हो त्यो?
त्यो त गर्नु पऱ्यो नि त, के गर्ने?
होइन, त्यो तपाईँले चाहिँ त्यो तोकिदिनु पऱ्यो नि त।
म हिँड्दिनँ त, म हिँड्दिनँ त, मैले यहाँ लेखिदिइसकेँ त नि।
होइन, तोकिदिनु पऱ्यो नि त सर, तोकिदिनु पऱ्यो। अब कसले गर्ने हो?
योजनाले सुन्नु न, योजनाले एस्टिमेट बनायो होइन, एस्टिमेट
कम्मरको
के थियो होला?
यो विशेष गरी हामीले एउटा ज्ञापन पत्र अस्ति मुख्यमन्त्रीजीलाई पेश गरेका थियौँ। यो पटके सवारी कर चाहिँ राष्ट्रिय राजमार्गमा जुन लिइरहेछ त्यो चाहिँ लिनु हुँदैन भन्ने विषयमा यो 75 सालमै अर्थ मन्त्रालयबाट यो उच्चस्तरीय समितिले प्रतिवेदन पेश गरेको रहेछ। हाम्रो सामान्य प्रशासन मन्त्रालयको सचिवज्यू, अर्थ मन्त्रालय सचिवहरूबाट 75 सालमै यो निर्णय पटके कर चाहिँ लिनु हुँदैन भनेर स्पष्ट लेखेको रहेछ। त्यतिखेर पटके सवारी कर सम्बन्धमा, सवारी साधन कर सम्बन्धमा सवारी धनीले सवारी साधनको पैठारीमा भन्सार महसुल, अन्तशुल्क, मूल्य अभिवृद्धि कर तथा इन्धनमा लाग्ने कर र सवारी दर्ता एवं नवीकरण शुल्कको माध्यमबाट सिर्जना हुने करको भार वहन गरिसक्ने भएकाले संविधानमा कुनै पनि कानुनमा नभएको पटके सवारी करको भार थप गर्न युक्तिसङ्गत र न्यायसङ्गत नदेखिएको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 दफा 3 को उपदफा 5 बमोजिम स्थानीय तहले कर लगाउँदा वस्तु तथा सेवाको ओसार पसारलाई प्रतिकूल नहुने गरी कर लगाउनु पर्नेछ भन्ने प्रावधानसँग समेत यो कर मिल्दोजुल्दो नदेखिएको र यस्तो कर नेपालको संविधानले प्रत्याभूत गरे बमोजिम निर्बाध रूपमा आवाजावत गर्ने स्वतन्त्रताको हक र संविधानको धारा 236 को मर्म र भावना अनुकूल हुने समेत नदेखिएकोले तत्कालै यस कर खारेज गर्न सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयले निर्देशन दिने भन्ने एउटा बुँदामा रहेछ। अर्को बुँदामा सवारी साधन कर प्रदेश कानुनले तोके बमोजिमको प्रदेशले उठाउने र बाँडफाँड गर्ने कानुनी व्यवस्था भएकोमा केही स्थानीय तहले सवारी साधन कर समेत उठाएको देखिएकोले कानुन विपरीत हुने सवारी साधन कर तथा जोसँग सम्बन्धित जोडिएका सबै करहरू खारेज गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिने भन्ने उच्चस्तरीय समितिको सुझाव रहेछ। यो 28 बुँदे, यसमा त अरू पनि छ, मैले हाम्रोसँग सरकार मात्रै यो अर्थ मन्त्रालयले सबै मन्त्रालयले लेख्यो। त्यसपछि सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सबै स्थानीय तहलाई त्यतिखेर लेखेर छ भूपेन सरलाई। त्यसपछि प्रधानमन्त्री कार्यालयले पनि यही सुझाव अनुसारको स्थानीय तहलाई यो नगर्नु नगराउनु यो निर्देशन अनुसार भनेर त्यसपछि मुख्यमन्त्री कार्यालयले लेखेर छ। अहिले हामीले चाहिँ फेरि पुनः यो चाहिँ सबै राजमार्गमा सडकमा के मेयर छ हेर्नु न, यो मकालु गाउँपालिका त 500 रुपियाँसम्म लेखेको सडकमा 500, 200, 100, 200, 100, 500 गरेर एउटा गाडी विराटनगरबाट खाँदबारी नुम पुग्दाखेरि 3000, 3500, 4000सम्म तिर्नुपर्ने भएकोले यो धेरै ठुलो मार पऱ्यो भनेर तत्काल यो बन्द गर्न निम्ति हामीले 15 दिनको अल्टिमेट मुख्यमन्त्रीज्यूलाई बोधार्थ धरान नगरपालिका सबै नगरपालिका दिएको हुनाले हजुरलाई पनि यो अनुसार यो जिल्ला प्रशासन कार्यालय स्याङ्जाले पनि यो चाहिँ नलिनु भनेर निर्देशन गरिसकेको र स्याङ्जामा बन्द पनि भइसकेको हुनाले विशेष गरेर प्रशासनिक अधिकृतजीलाई धेरै कुरो थाहा हुन्छ। त्यही कारण यो बमोजिमको यो राजमार्गमा लिने करहरू चाहिँ बन्द गरिदिनु भन्ने खालको यो अनुरोध हो। हजुर,
ठिक छ, ल्याउनु भयो पत्र, धन्यवाद, धन्यवाद।
यो एउटा फोटो खिच्यौ न, यो आउनु आउनु आउनु, तपाईँ आउनु, तपाईँ झन् सरकारको प्रतिनिधि।
ल,
अलि
के गर्ने हो यो? यो सरकार भन्ने नै नहुनु पर्थ्यो क्या। सबै मान्छे इमान्दार भन्यो भने सरकार चाहिँदैन नि, सबै मान्छे बेइमान भएर बिग्रेको हो।
यो बमोजिमको अस्ति यो
ठिक छ, अब यो पत्र यहाँले पहिला पनि दिनुभएको जस्तो लाग्छ।
पहिला त यो थिएन, यो चाहिँ प्रतिलिपि जुन निर्देशन गरेको थिएन, यो अस्ति भर्खर हामीले पत्ता लगायौँ, प्राप्त भयो।
अब एकछिन बस्नु नि, एकछिन बस्नु, एकछिन बस्नु, तपाईँहरू के छ सम्बन्धित कुरा गर्नु। अब यस्तो हुन्छ हौ सर, के गर्ने हो यो?
बजेट बन्ने बेलामा यस्ता कुराहरू आइदिएको भए यसको के अरे इनपुट र त्यो अनुसारको पनि हुन्थ्यो। बजेट बनिसकेपछि आउँछ, के गर्ने गर्ने।
अस्ति राजस्व परामर्श समितिको बैठकमा म आएर यो एक वर्ष अगाडि पनि होइन मेजर, मैले एक वर्ष अगाडि पनि दिएको, अस्ति राजस्व परामर्श मिटिङमा पनि मैले यो ठेक्का नलाउने काम नगर्नु भनेर दिएको।
र अर्को कुरा चाहिँ फेरि यस्तो छ कि आफ्नो किसिमले यस्तो छ कि आफ्नो आफ्नो किसिमले हामी वकालत गर्छौँ होइन। म वकालत अलिक धेरै ट्याक्स उठाउनु भन्नेमा गर्छु, यहाँहरू भन्नुहुन्छ अलिक कम गरौँ भन्नेमा गर्नुहुन्छ। अनि यो आफ्नो आफ्नो इन्ट्रेस्ट के अरे को विषय हुँदो रहेछ। हुन त मतलबी भइन्छ होइन। अब एउटा तपाईँहरूको फाल्टै व्यवसायीको पीडा तपाईँले बोकेर हिँड्नुपर्छ, मैले यता नगरको फेरि फाल्टै पीडा बोकेर हिँड्नुपर्छ।
सही भयो।
कसरी चाहिँ राजस्व अलिक धेरै सङ्कलन गर्ने भन्ने धाउन्नेमा हामी हुन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो चिजहरू लागू भइसकेको अवस्था हो। के गर्ने होला, कुरा त नराम्रो होइन यो त यहाँहरूले ल्याउनु भएको।
यही भएर अस्ति राजस्व परामर्श भन्यो त, फेरि पनि राजस्व परामर्श हजुर पनि हुनुहुन्थ्यो, मैले सुझाव दिएको, त्यतिखेर पनि सुझाव दिएको, यसपालि चाहिँ ठेक्का नलाउँ,
र अर्को कुरा चाहिँ मैले अब यो विषयमा नि, यो विषयमा चाहिँ अलिकति क्लियर रुल्स चाहिँ माथिबाट नै इम्पोज हुनुपर्छ भन्छु क्या म चाहिँ। अब यो कुन चाहिँ जिल्लाले के गर्यो, कुन चाहिँ जिल्लाले के गर्यो, नगरले के गर्यो भनेर हिँडिराख्नु परेको छ। सबैभन्दा पहिलो कुरा चाहिँ नि सरोज सर, यो धरानको कोशी राजमार्ग भनेर उहिलेदेखि भनेको यो राजमार्ग हो कि होइन भन्ने कुरामा हामी अझै अन्यलतामा छौँ होइन।
त्यो हो। हामी चाहिँ प्रश्न छौँ।
सुन्नु न, कोशी राजमार्ग यदि हो भनेदेखि होइन, त्यो अनुसारको डिमार्केसन किन नगरेको? सहर बस्न दियो, अहिले 45 फिटको बाटोमा घरहरू पास गर्न दियो।
त्यो छुट्टै पाटो
अब अहिले हामीले निल्नु नपर्नु छ। धरानको दुई चारवटा मुद्दा, जलाधारको मुद्दा, यो बाटोको मुद्दा है, तल एयरपोर्टको मुद्दा, यी मुद्दाहरू चाहिँ यस्तो मुद्दा रहेछन् कि के भन्ने के भन्ने होइन।
हो, स्पष्ट नहुँदा समस्या हो।
अब मैले तपाईँको छैन सडक विभाग माथि भौतिक मन्त्रालय के केलाई पनि थुप्रो पत्रहरू पठाउँछ, अब चुप्प लागेर बस्नुहुन्छ उहाँहरू। 205 फिटकै बाटो हो भने बनाइहाल्नु, होइन भने 30-40 वर्ष भइसक्यो जनताको घर जग्गा रोक्का गरेर राखेको, त्यसो नगरौँ भनेको हो।
वार्की पार गरिदिउँ, कति हो त अहिलेको समयअनुसार कति हो भने 80मा गर्दा हुन्छ, 80 भनिदिउँ कि त यो अन्तिम डेडलाइन हो भनिदिनु भयो, सहिलो हुन्थ्यो।
त्यो हो भनिदियो होइन।
सही कुरा हो।
अनि त्यसो हुँदाखेरि चाहिँ अब यो सहरी मार्ग हो कि राजमार्ग हो कि के हो के हो? म त 72मा पास गरौँ नक्सा भनेको, माथिबाट बोल्दै बोल्दैन।
त साह्रै सानो भयो भन्न सक्छ उनीहरू, त्यही होला। तर र पनि सही सल्लाह लिए त एउटा अर्को के त विकल्प के गर्ने भन्ने सही हुन्छ।
ठुलो भयो भने चाहिँ कसो गर्ने त? त्यही त, ठुलो भयो भने चाहिँ के गर्ने त? ठुलो बनाउनु चाहिँ कसो गर्ने त?
त्यही त कतिसम्म जाँदाखेरि मिनिमम कति हो त भन्ने भन्ने पनि त्यो अनुसार एक्सर्साइज गर्नु सहिलो हुन्थ्यो भन्ने ठिक हो तपाईँको कुरा।
हो नि त, हो। अब 205 फिटमा रोक्का राखेको छ, अनि यहाँनिर तपाईँको चाहिँ नि अब बजार विस्थापित भइसक्यो होइन, ब्याङ्कहरू पनि सरेर गइसक्यो।
205 त सम्भव छैन त्यो हो, सही कुरा एकदम दुःख लाग्दो अवस्था छ।
अब पुरानो पुरानो घरहरू नयाँ बनाउनु पनि अब त्यहाँको घरवालाले अब आँटै गर्दैन, किन बनाउने नयाँ?
मेन रोड चाहिँ सुनसान हुँदै गएको छ क्या अहिले।
हो, त्यही त भनेको। अनि त्यसो हुँदाखेरि हाम्रो अब मेन बजारै यति मात्रै छ धरानको त होइन।
मेन रोड चाहिँ सुनसान त्यो चाहिँ यही अन्यलको कारणले नै हो मुख्य कज चाहिँ
अब काठमाडौँ अन्य महानगर जस्तो ठुल्ठुलो अरू ठाउँमा त्यस्तो भएको ठाउँ त होइन नि त, यो त यही मात्रै हो।
होइन। सही भयो।
अब घरिघरि त्यो बस पार्कको कुराले पनि यहाँहरू अलिकति वरिड भएर आउनुहुन्छ होइन।
के भयो त्यो अलिकति सब त्यो पछाडिको जग्गा क्लियर भयो,
त्यो गर्दैछौँ हामीले।
त्यो भयो भने चाहिँ सही हो।
अब त्यही छ, अब के गर्ने गर्ने। अब हाम्रो तेरो खुसी गर भनेको भए त म गरिहाल्थेँ ड्याङदिड्याङ, अब त्यो पनि छैन होइन। अनि के गर्ने गर्ने, अब घरि त्यहाँ व्यवसायीहरू आउनुहुन्छ, यहाँ घेराबन्दी गर्नुहुन्छ होइन, हाम्रो जग्गा फुकुवा गरिदिनु पर्यो तपाईँले भन्नुहुन्छ। अब
आफ्नो अधिकारभित्र रहेन,
माथि जलाधारको त्यही छ होइन,
क्षेत्राधिकारदेखि बाहिरको कुरो भयो।
तैँले रोकिस् भन्नुहुन्छ। अब माथि कहाँ मैले रोकेको,
माथिल्लो त्यो त नगरपालिकाको
त्यो पनि मुद्दा फेरि कहिले अब म आएको 2 वर्ष सरेको सरेकै गर्छ, सरेको सरेकै गर्छ, गीतै बनायो क्या त्यो।
हाम्रो भूपेन्द्र सर, हाम्रो संस्था खारेजी थियो नि, यातायात सङ्घ संस्था खारेजी, हामीले मुद्दा जितेका छौँ।
दुर्भाग्य यही त।
त्यो 6 महिना भइसक्यो, त्यो पूर्ण पाठ लिनलाई हैरान। तपाईँ त 6 महिना त भइरहेको छ, मान्छेको 6-6 वर्ष 10-10 वर्ष पाएको छैन भन्छ।
त्यस्तो भन्छ है।
पूर्ण पाठ नलिएसम्म के हो त, के छ त अब डिटेलमा चाहिँ भनेर हुन्छ नि त एउटा। अब डिटेलमा लिएर हेर्नै पाएको छैन। यातायात सङ्घ संस्था खारेजीको हामीले मुद्दा हालेको थियौँ, सर्वोच्चले हाम्रो पक्षमा निर्णय गरिदियो, तर अब त्यो पाएकै छैन, झन् 7 महिना भइसक्यो।
संक्षेपमा चाहिँ के छ, भएको सम्पत्ति चाहिँ भोगचलन गर्न दिने,
रिट जारी गर्ने होइन, संक्षेपमा हामीले माग बमोजिमको रिट जारी गर्ने भन्ने कुरा,
रिट जारी गर्ने भनेको चाहिँ भएको भौतिक सम्पत्तिहरू चाहिँ नि उ गर्ने, भोगचलन गर्ने
सम्पत्ति फुक्का गर्ने, फुक्का गर्ने नै हो, भोगचलन गर्न पाउने भन्ने नै।
मेन चाहिँ त्यो हो होइन।
अब यो चाहिँ यसो भयो क्या मेयर साहब, हामीले अब धरान नगरपालिका मात्रै होइन, हामी समग्र सबैलाई अलि उहाँले देखाएन होइन। अब यतिसम्मको 500, 300, 200 यतिसम्म कि अब त्यो सबै नगरपालिकासँगको हाम्रो सरकारको विषय हो।
यहाँ त ज्ञापन पत्र बुझाउँदै हिँड्नु भएको छ,
अनि अस्ति हामीले विराटनगरको मेयरसँग पनि बस्यौँ, उहाँले बोलाउनु भएको थियो अस्ति शुक्रबार।
उहाँले पनि लिनुहुन्छ होइन त?
उहाँले भन्नुभयो अब यो कानुन बमोजिम हामी लिनु मिल्दैन, प्रशासक के राजस्व परामर्शको राजस्व महाशाखाको प्रमुखलाई राखेर अनि प्रशासकीय अधिकृत पनि राखेर छलफल राख्नुभयो। उहाँले प्रश्न भन्नुभयो यो राजमार्गमा हामीले लिनु पाइँदैन, त्यो प्रश्न तपाईँहरूले अहिलेसम्म विरोध नगर्ले अब तपाईँहरूले सहयोग गर्नुहुन्छ होला भन्ने ढङ्गले लिएका थियौँ। अब ठिकै छ, अब ठेक्का लगाएको छ, त्यसलाई कसरी समायोजन गर्ने व्यवस्था गर्नु, मलाई 2-3 दिन समय दिनुहोस् भनेर मेयर साहबले प्रस्ताव नागेश सरले त्यही नै भन्नुभयो। अब यसलाई कसरी व्यवस्था, अब कानुनदेखि कानुनलाई मिचेर त हामी गर्दैनौँ। अब तपाईँहरूको जब अनुरोध आइसकेपछि भन्नुभयो चाहिँ म सोमबार मङ्गलबारसँग यसको व्यवस्थापन गर्छु, ठिक छ। अब के गर्ने, अब अहिलेसम्म तपाईँहरूको सहयोग गर्नुभयो।
इटहरीले चाहिँ बन्द पनि गरिसक्यो, इटहरीले त लागेको छैन, इटहरीले
इटहरीले पनि हेमकटा जिल्ला भने चाहिँ उहाँले अहिले त्यो मेन रोडको हटाइदिनु भयो। भित्रभित्रको कुरोमा हामी सहयोग गर्छौँ, बस पार्कमा हामीले तिरेको कुरोमा हाम्रो सहयोग रहन्छ होइन, हाम्रो स्थानीय निकायको आफ्नो क्षेत्राधिकार भएको सडकमा हामीले तिरेको कुरोमा सहयोग रहन्छ।
ठिक छ, यो ठिक छ, हामी यहाँ एकचोटि फेरि सल्लाह गर्छौँ होइन।
त्यसो त्यो गरौँ
मैले फुत्तै एकल के अरे ओठे जवाफ यहाँ मैले फर्काउनु पनि राम्रो नहोला होइन, त्यो चिज गरौँ न त है सर।
होइन, सल्लाह गरेर एउटा यो चाहिँ कार्यान्वयन गरौँ है त, त्यति भन्नुहोस्।
ल हुन्छ हजुर, हस् हस्, धन्यवाद। हुन्छ, के अरे उमेशजी के छ हजुर? हुन्छ हुन्छ, राख्नु के अरे अभिलेखमा राख्नु यस्तो आयो।
10 सेप्टेम्बर 25 गते मङ्गलबार पर्दो रहेछ कि विश्व आत्महत्या रोकथाम दिवस।
ए
सिधै राजस्व त लेख्नुपर्छ, राजस्व त
उसमा राख्नु नि त, अभिलेखमा राख्नु, मलाई लेखेको छैन नि त्यो त, मलाई सम्बोधन छैन भने तोक लाउनु मिल्दैन।
छैन।
विश्व आत्महत्या रोकथाम दिवस मनाउनको लागि हाम्रोमा सशर्तबाट 10,000 बजेट पनि छ कि। अनि यसो अनि त्यसमा निर्देशिकामा 10,000 थोरै रहेछ होइन।
कति छ बजेट? थुप्रो बजेट।
त्यसलाई नै अधिकतम सदुपयोग गरेर एउटा र्याली कार्यक्रमको निर्देशिकामा र्यालीसम्म गर्नु भन्ने छ कि।
तल
अनि हामी मङ्गलबार एउटा र्याली निकाल्दैछौँ कि हजुरलाई यसो
स्टोभलाई बोलाएर। ए ल ल, हस् हस्।
जानकारी
कति बजी? मङ्गलबार 7 बजी।
7 बजे यहाँ भानु चोकबाट के अरे प्राङ्गण, यहाँ प्राङ्गणबाट भानु चोकसम्म यो सिंहदरबार।
ओके ओके ओके। ए जानुपर्छ जानुपर्छ, हिँड्नुपर्छ, रमाइलो हुन्छ रमाइलो हुन्छ। के छ तपाईँहरूको?
यो मैले नबुझेको कुरा, यो पगरकोटको चाहिँ समस्या हो। यो तपाईँहरूले सबैले चाहिँ हेर्नुभएको, हाम्रो सबै प्राविधिक यहाँको चाहिँ जनप्रतिनिधि यो जुन तपाईँको चाहिँ उ गर्नुभएको छ, यो चाहिँ इस्टिमेट आइसकेको छ।
हेरेर हेरेर बसिरहेछौँ नि हामी, हेरेर बसिरहेछौँ।
अब तपाईँको चाहिँ टिप्पणी भनेको छ। अब टिप्पणी त अब तपाईँको चाहिँ बजेट छुटेको छैन, टिप्पणीको कुरो भइरहेको छ। के चाहिँ मैले कुरै नबुझेको, 10 दिन भइसक्यो।
यस्तो हुन्छ नि त, पेमेन्ट गर्नलाई टिप्पणी चाहियो नि त, त्यो टिप्पणी बिना पेमेन्ट हुँदैन। बस्नु भन्दा सरकारको पैसा भनेको तपाईँ र मेरो गोजीको पैसा जस्तो सजिलो हुँदैन कि फ्याट्टै खर्च गरिहाल्ने, निकालेर सामान।
होइन, त्यो त हो कि सर। अब त तर त्यहाँ बजेट अब त्यहाँ 1,67,000, 1,67,000 चाहिँ उ गरेको छ, टिप्पणी उठाएको छ भनेको छ।
सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु न सर, सुन्नु न मेरो कुरा। सरकारको पैसा, सरकारी पैसा चाहिँ फाइल नउठाइकन खर्च गर्नु मिल्दैन क्या। त्यो चाहिँ तपाईँ हाम्रो गोजीको पैसा जस्तो यसो निकालेर चाउमिन किनेर खायो ऊ जस्तो होइन, यसको विधि हुन्छ नि त। त्यही भएर त सरकारी काम ढिलो हुन्छ भनेको।
अनि टिप्पणी पहिला उ गर्ने हो कि त्यो अनि तपाईँको चाहिँ उ गर्नुपर्ने, इस्टिमेट गर्नुपर्ने हो त्यो कुरो।
त्यो एस्टिमेट पहिला गर्नु पऱ्यो नि त।
अनि खोइ त्यो टिप्पणी के पनि तपाईँको 10 दिन भइसक्यो।
एस्टिमेट गरेर अब टिप्पणी उठाउँछ, अब टिप्पणी उठाउँछ। यहाँ लेखेर लेखिदिइसकेँ त मैले लेखिदिइसकेपछि मेरो काम सक्यो क्या, कुरा बुझ्नु भएन?
अनि तपाईँको चाहिँ 10तिर चाहिँ तपाईँको डुलाउँछ, कसले चाहिँ टिप्पणी उठाउने हो, कसले के गर्ने हो त्यो होइन।
त्यो त गर्नु पऱ्यो नि त, के गर्ने?
त्यो तपाईँले चाहिँ त्यो तोकिदिनु पऱ्यो नि त, होइन, तोकिदिनु पऱ्यो नि त सर, तोकिदिनु पऱ्यो।
म हिँड्दिनँ त, म हिँड्दिनँ त, मैले यहाँ लेखिदिइसकेँ त नि।
अब कसले गर्ने हो
योजनाले सुन्नु न, योजनाले एस्टिमेट बनायो होइन, एस्टिमेट बनायो योजनाले, एस्टिमेट बनाउनु भनेर बनाएको छ। के बनाएको छ? तत्काल निरीक्षण गरी आवश्यक सहयोग गर्नु, टिप्पणी उठाइदिनु भनेर बनाएको छ होइन।
त्यो चाहिँ तपाईँको चाहिँ तोक लाउनु भएको हेर्नु त कतिजनाले लगाइसक्यो त्यहाँ
त्यसपछि कतिजनाले लाएर एउटा त आयो यी।
तपाईँको हेर्नु त, त्यहाँ तोक लाउने ठाउँै छैन अब।
त्यसपछि त योजनामा जान्छ। त्यो चाहिँ यो प्रक्रिया यो हो नि त, प्रक्रिया मिचेर त्यतिकै गर्नु त हामीले विकास
अनि त्यो पनि ठिक छ, प्रक्रिया ठिक छ नि त, तर चाहिँ तपाईँको चाहिँ त्यति उ गर्नु त त्यो दसौँ दिन त लाग्दैन होला नि त।
प्रक्रिया सुन्नु न ए सर, प्रक्रिया नमिलाई गऱ्यो भने त नि अख्तियारले पक्रेर लान्छ, लान्छ पक्रेर।
त्यो त मलाई थाहा छ सर, तर त्यो नगरौँ न। अब तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ
ल यो बोक्नुहोस्, लिनुहोस् लिनुहोस्, तपाईँको लिनु न, यो तपाईँको लिनु न, मैले लेखिदिइसकेँ त नि।
प्राविधिकहरू चाहिँ सयौँजना छ, तपाईँले गर्नुपर्ने।
एस्टिमेट आयो, अब एस्टिमेट आइसकेपछि योजनामा जानुहोस्, योजनाले टिप्पणी उठाएर ल्याउँछ होइन। अनि यो स्रोतबाट गर्नु भनेर मैले भन्छु। अब स्रोत मलाई सोध्छ क्या, बुझ्नु भएन?
भनेपछि यहाँनिर टिप्पणी उठाएपछि तपाईँकोमा ल्याउनु पर्यो।
स्रोत मलाई सोध्छ यहाँ, मैले के अरे अन्तिममा भन्नु पर्यो नि त, सुरुमा र अन्तिममा मैले लेख्नुपर्छ क्या, कुरा बुझ्नु भएन?
ल,
हो त्यसो भए त झिझो नमान्नु न सर।
हिजो होइन सर, 15 दिन भइसक्यो।
झिझो मान्ने भए त म पनि यहाँ उहिले छोडेर गइसक्थेँ, यस्तो नाते झ्याउ भनेर। कति झ्याउ छ मलाई झन्।
सर, स्टोरमा कोही हुनुहुन्न आज, महिला।
छैन? ए महिलाको छुट्टी, ठिक छ।
यो हाम्रो मसानेले नै दुःख दिएर मेयर साहब।
नामै मसाने छ, दुःख नदिएर के गर्छ?
यो मसानेले दुई
के गर्यो? फेरि भर्यो, फेरि निकाल्नुपर्छ। तर आज डोजर निस्किँदैन, यो अगाडि त्यो ढलाइ गरेको छ फेरि।
त्यसलाई एउटा इस्टिमेट गरेर अलिकति तपाईँहरूले नै निकालेर के गर्नुपर्ने हो मेयर साहब।
त्यही त, म त गरिहाल्छु त।
एकचोटि यो सानो डोजरले चाहिँ नहुने नै रहेछ।
ठुल्ठुलो डोजर अब हामीले
अब त्यो डोजर नकिनिन्जेल चाहिँ अब के गर्नुपर्ने यसो तपाईँले विचार गरेर।
कति पर्छ हौ त्यो? एउटा किन्नुपर्छ होला हौ। फ्ल्याट बेड कुदाउने त हाम्रो ड्राइभरहरूसँग। ब्याङ्कलाई सोधौँ न एकछिन ल,
खरिदले हुन्छ त्यहाँ तेजुलाई भन्नुपर्छ।
ब्याङ्कलाई सोधौँ, तेजुलाई बोलाउँ फोन गरेर। नत्र
नामै चेन्ज गरिदिने हो सर,
अस्ति हामीले 6 फुट जति,
नामै चेन्ज गरिदिने हो।
के
मसानीको नामै चेन्ज गर्नुपर्छ।
होइन, एउटा त्यो के अरे एक्सकाभेटर नकिनी भएन क्या,
अस्ति हामीले 6 फुट जति खनेको थियौँ मेयर साहब, फेरि एकचोटिको भलले पुरिदियो अनि।
नकिनी भएन, किनभने एक्सकाभेटर किन्यो भने चाहिँ हुने रहेछ। एक्सकाभेटर र फ्ल्याट ब्याड दुईटा अब किन्नु पर्यो।
कता छ मेयर साहबले सम्झिनु
अनि त्यहाँदेखि के अरे खोला आउँछ, के अरे जनप्रतिनिधिलाई गाली गर्न थालिहाल्छ
मेयर साहबले सम्झिनु
एक्सकाभेटरको दाम कति पर्छ भनेर बुझौँ त मेसर।
हामीले।
एक्साभेटरको कति मूल्य पर्छ, मूल्य मेयर साहबले चेनवाला।
फ्ल्याट बेड पनि किन्नुपर्छ त्यसलाई कुदाउनलाई, माथि ट्रक राखेर।
चेनवाला त्यसको पावर हुन्छ
ल अहिले मैले यति लेखिदिएँ, अब
100, 200, 400।
कस्तो छैन,
छैन चेनवाला।
विज्ञ हुनुहुन्छ यहाँको, सबैको थाहा।
कति पर्छ दाइ?
हजुरको 100को छ, 200को छ, 300को छ, 400को छ। अब यसमा कुन किन्ने?
हर्स
के हो त्यो चाहिँ 400 भने चाहिँ क्षमता?
क्षमता हो त्यसको पावर।
कति कति पर्छ
अहिले नेपालमा चलेको 200को स्काभेटर हजुरको हुन्डाईको कोरिया।
कति पर्छ
मैले किनेको थिएँ तपाईँको,
तपाईँ एक्सपिरियन्स नै भुक्तभोगी।
मैले त अहिले 15-14 वर्ष अगाडि किनेको, 1 करोड 4 लाख परेको थियो,
अहिले चाहिँ
1 करोड 4 लाख
4 लाख परेको थियो।
त्यतिखेर
15 वर्ष अगाडि।
अब अहिले तपाईँ 2 करोडभन्दा कम्ती छैन हुन्डाईको।
एक्सकाभेटर।
अब 100को ल्याएर काम गर्नुहुन्छ हजुरको।
त्यसको वर्कसप चाहिँ कहाँ छ? वर्कसप चाहिँ कहाँ छ? विराटनगर
हजुर,
इटली।
वर्कसप।
वर्कसप इटलीमा।
त्यो त कम्पनीले ग्यारेन्टी गर्छ नि होइन?
अनि यो हजुरको फेरि सेकेन्ड ह्यान्ड किन्नु हुँदैन,
सेकेन्ड ह्यान्ड त किन्नु हुँदैन।
सेकेन्ड ह्यान्ड किनेपछि गयो तपाईँको। स्काभेटर किनेर मात्रै हुँदैन, त्यसको ब्रेकर किन्नु पर्यो। ब्रेकर राम्रो ब्रेकर किन्दा अहिले 40 लाख छ
हेलो, नमस्कार। हेलो,
हजुरको।
त्यो ब्रेकर त चाहिँदैन हामीलाई त,
नमस्ते, अनुज बोल्नुभएको?
ब्रेकर हजुरको ब्रेकर
हामीलाई चाहिँ मसाने खोल्नका लागि चाहियो क्या।
को बोल्नुभएको? म सुनिल दाले नम्बर दिएको।
होइन, ब्रेकर नभए त स्काभेटर काम छैन।
किन?
पहाड फोर्नु पर्यो, खन्दा खन्दा ठुलो ढुङ्गा आउँछ के गर्नु,
ए
ए, सुनिल दाले नै गरेको भनेर।
अनि ब्रेकरले हानेर फोर्नु पर्यो त्यसलाई,
गर्नु पऱ्यो है,
हेलो
टरर गरेर फोर्नु।
दाजु नमस्कार,
तरर गर्नु पऱ्यो।
म विकास
हजुरको यो
ल ठिक छ दाइ। के अरे अब सुनौ सुनौ, यता सुनौ, तपाईँको सुनौ, के छ, के लिएर आएको?
तपाईँको कम्पनीको नम्बर दिनुभएको थियो, तर राख्दै नम्बर दिनुभएको।
त्यो अस्ति म ल्याएको थिएँ नि सर, त्यो आइसक्रिमको कुरा गर्नु यहाँ माथि।
47 40 है।
बाहिर बस्नु अहिले है, पाउँदैन अहिले बाहिर।
ए हुन्छ दाजु।
ल बस बाहिर जाँदै गर्नु, आइसक्रिम बेच्न पाउँदैन। के छ?
यो हालेको त्यो अस्तिको जाली
कतिवटा ल्याइयो जाली त्यहाँ जम्मा?
मान्छे धेरै
आज उसमा हुँदैछ, निशानेमा, निशानेमा हुँदैछ, काम हेर्न जाउँ
65वटा
होइन।
ल। खोइ कुन कुन हो, खोइ कता कता
सबै हो सर यो जालीहरू
हजुरको 1 करोडको मैले 1.25 लाखमा किनेको, 1.5 करोड बेचेँ, 1.25 करोड बेचेँ, घाटो पर्यो।
के भन्छ यहाँदेखिको कतिवटा यो कतिवटाको जाली हो?
यो टुक्र्याएर गराइदिएको सर मैले।
अनि जाने
अब एक कट्ने भयो, त्यहाँबाट तिनवटा भयो जालीको चाहिँ तार पनि अलिकति नभएको कम भएर मैले नै थपिदिएको थिएँ अस्ति।
पढेर कि जानिन्छ कि पढेर जानिन्छ, पढाइभन्दा पढेरै धेरै कुरा जान्छ।
हो
तारहरू पनि
तपाईँको
हो
कम भयो सर जस्तो भनेर चाहिँ
स्काभेटर राखेर बालबालिकालाई
हो,
मैले पनि तारहरू पठाएको छु।
दिन्छु, त्यो बाँड्छु।
सबै यो उ नै हो।
होइन, एउटा दुईवटा चाहिँ त्यो अस्ति त्यो गमबुटहरू के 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 किनेको थियो, त्यो पनि।
ल गर्नुहोस्, पुरै पुरै गर्नुहोस्।
अलि ड्राइभरलाई खाना पऱ्यो त्यसै ठिक छ ड्राइभर। होइन, यहाँ त खुला खुल्ला जेसिबीमै ठिक छ। त्यो पनि कस्तो होस् थाहा छ।
ल भयो नि त। ल के अरे म तपाईँलाई लेखिदिएँ नि। के अरे के छ के छ? ल सुन्नु, अब म त निस्किनु पनि पर्ने भएको छ फेरि, काठमाडौँतिर जानुपर्ने भएको छ। अब विभिन्न के हो यो? कहाँ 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 हो र कार्यक्रम?
कार्यक्रमको लागि माथि होइन गर्नको लागि
त्यही त कहाँ गर्ने भनेको,
माथि उसमा त्यो स्टुडेन्टदेखि तल
कहिले?
कार्तिक 4देखि 10सम्म।
त्यहाँ त हाम्रै बजार लाग्दैछ, हाम्रो बजार लाग्दैछ होइन?
कार्तिकमा सर, असोजमा
असोज
असोजदेखि कार्तिकसम्म नि,
कार्तिकमा कार्तिक 4 गतेदेखि हाम्रो
त्यस्तो पो छ।
त्यहाँ हाम्रै लाग्छ नगरपालिका।
14सम्म।
हाम्रो नगरपालिकाले बजार लाउँदैछ हौ त्यहाँ त, त्यस्तो पो छ।
कतिसम्म कहिलेदेखि थालिन्छ?
कार्तिक 19सम्म।
कहिलेदेखि लाउँछ?
हामी असोज 17देखि कार्तिक 19सम्म।
कार्तिक 19सम्म लाउँछ। त्यस्तो पो होला। अन्यत्र खोजौँ न ल, अन्यत्र खोजौँ, म गरिहाल्छु है, नियमअनुसार गर्ने, अरूतिर खोजेर गरौँ न है।
खै त बतायो खै त हजुर के हजुर
भयो। यता भाइ
त्यही भनेर त ढिलो आउनु आँट्यो हजुर।
खोइ के हो, के हो यो? के हो बिजुलीको ट्रान्सफर्मर के बनाउने?
खै त आएर तपाईँले मलाई बोलाउनु त
बनाउनु लानु पऱ्यो, अर्को भाडामा राख्नुपर्छ, अर्को अस्ति बनाएको पम्प टेस्टिङ गर्नु पऱ्यो नि त सर। बनाएको
त्यो भाडाको पैसाहरू उता के अरे क्लेम गर्दैछ?
मेयर साहब काठमाडौँ जाने भएको छ।
खोइ अब लेखालाई थाहा हुन्छ।
सोधौँ एकचोटि है, सबैजना फङ्सनिङ हुनु पर्यो
भोलि फिर्नुहुन्छ होला।
हुन्छ सर। अनि यो बिपीलाई त बिपीलाई त पत्र
है। मलाई के थाहा, मेरो के जिम्मा भन्ने खालको काम होइन।
ल त गर्नमा मेरो चाहिँ त्यो रोकियो क्या टायर बनाउनु
पठाइयो सर, यो पत्र यस्तो यस्तो भयो भनेर बिपीबाट तोप लगाएको
हो।
जानकारी गराएको यस्तो यस्तो
ए ट्रान्सफर्मर
सर। याङसिलाको बिल थियो सर अस्ति 3-4 महिना अगाडि
दिनुपर्छ, दिनुपर्छ। खोइ कहाँ छ, म खोज्नु लाउँछ नि, दिउँ न ल है। ल हुन्छ।
भनिरहेको छ।
तपाईँको के छ?
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।